नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ वामपन्थी अगुवा लोककृष्ण भट्टराईसँग। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद कुलचन्द्रजी।
आरामै हुनुहुन्छ?
ठिक छ,
अब यो कम्युनिस्टकै कुराबाट सुरु गरौँ।
हुन्छ।
यो देशमा कम्युनिस्टहरू मिले पनि फुटे पनि, बेला बेला दरार पनि आयो र जति बेला उनीहरू बढी आक्रोशित हुन्छन् एकअर्काप्रति त्यति बेलै मिलेका उदाहरणहरू पनि छन्। र पछिल्लो समय चाहिँ फेरि सत्तापक्षीय कम्युनिस्ट भनिनेहरू र विपक्षमा रहेका कम्युनिस्टहरूबीच दरार अस्वाभाविक रूपमा बढेको जस्तो अथवा प्रहारको केन्द्र पनि त्यही एउटा शक्ति मात्रै बने जस्तो, सहयात्रीहरू नबने जस्तो दृश्य देखिन्छ। यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
अब एउटा हामी के छौँ भने, हामी पहिला चाहिँ हामीले नेपाल कम्युनिस्ट पार्टी स्थापनादेखि नै हामीले मूल्याङ्कन यसरी सुरु गरौँ न। 2006 सालमा कमरेड पुष्पलालले जुन आदर्श देखेर, समाजवाद निर्माणको आदर्श देखेर मार्क्स, लेनिन र माओ सेतुङबाट प्रभावित भएर जुन कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो, उहाँको पृष्ठभूमि त नेपाली कङ्ग्रेसै हो।
हो।
नेपाली कङ्ग्रेसको स्थायी समितिको सदस्य हो उहाँ, कार्यालय सचिव पनि हुनुहुन्थ्यो। र नेपाली कङ्ग्रेसका दुईटा नेताहरू, नेपाली राष्ट्रिय कङ्ग्रेस है, पछि नेपाली कङ्ग्रेस हो, दुईटा नेताहरू बीपी कोइराला र डाक्टर दिलीरमण रेग्मीको बिचको झगडाले उहाँ आजित भएर उहाँले त्यो पार्टी छोडेको हो। र पछि भारतीय कम्युनिस्ट नेताहरूसँग भेट भयो, रत्नलाल ब्राह्मणसँग। रत्नलाल ब्राह्मण यहाँ दोलखाका मान्छे रहेछन्, तर दार्जिलिङमा उसको बाबुबाजे गएको अनि दार्जिलिङबाट सिपिआईबाट चुनाव जितेका, अनि त्यहाँ चाहिँ सिपिआईको पोलिट ब्युरो मेम्बर पनि फेरि Communist party of इन्डियाका।
Communist Party of India.
अनि उनीसँग चाहिँ उनले 7 सालको क्रान्तिमा धेरै ठुलो सघाएको राणा विरोधी आन्दोलनमा तपाईँको रत्नलाल ब्राह्मणले बीपी कोइरालालाई, पुष्पलाललाई सबैलाई सघाएको होइन, जति पनि राणा विरोधी टङ्कप्रसाद आचार्य होइन, सबैलाई, जस्तो सूर्यविक्रम गेवाली भए, रत्नलाल ब्राह्मणहरू भए। सूर्यविक्रम गेवाली त भारतीय नागरिकता त्यागेर नेपाल आएर नेपाली नागरिकता लिएर एकाडेमीको चिफ पनि भए, तर उनी चाहिँ उहीँ अब उहीँको सांसद भए, उहीँ नेपाल के भन्छ इन्डियन नागरिककै रूपमा उनी मरे।
भए साहित्यकार।
र उनले तपाईँको पुष्पलाललाई मार्क्सवादतिर आकर्षण गराएका हुन्। शहीदको भाइ भनेपछि चर्चित रहेछन् ती पनि होइन, शहीदको भाइ त्यति बेला आन्दोलन त्यतै त थियो नि। अब अहिले त्यहाँदेखि हेर्नुहोस् तपाईँले, त्यहाँ बिचमा झगडा पनि भएका छन् अनि विभिन्न वाद विवाद प्रतिवाद हुँदा हुँदा होइन तपाईँको चाहिँ क्रान्ति भयो 7 सालको। 7 सालको क्रान्ति भइसकेपछि दिल्ली सम्झौता नेहरूको जनताले चाहेका थिए पुरै राणा शासनलाई मटियामेट पार्ने, सम्झौता नगराउने जनताको चाहना थियो। त्यो चाहनालाई तत्कालीन नेतृत्वले चाहिँ सम्झौतामा टुङ्ग्यायो 7 सालको क्रान्ति होइन। अब त्यसको विरुद्ध तपाईँले कमरेड पुष्पलालले दिल्ली सम्झौता धोका हो भन्ने नारा लगाउनु हो। त्यसपछि त्यही नाराले काठमाडौँ भ्यालीभरि सङ्गठन व्यापक रूपमा कम्युनिस्ट पार्टीको बढ्यो। 7 सालमा क्रान्ति भयो। 2009 सालको जुन स्थानीय चुनावमा काठमाडौँको चाहिँ मेट्रोपोलिटन सिटी, ललितपुरको मेट्रोपोलिटन सिटी, भक्तपुरको मेट्रोपोलिटन सिटी, तिनटै सिटीमा कम्युनिस्ट पार्टीले चुनाव जित्यो क्या भने त्यही नाराले। तर यो भ्यालीका जनताहरू चाहिँ नेसनलिस्ट छन् होइन, त्यसरी चाहिँ जित्यो। तर पछि के छ भने देशव्यापी रूपमा तपाईँको सङ्गठन निर्माण हुँदै थियो हुँदै थियो, बिचमा चाहिँ तपाईँको राजाले खेल्दै गए। संविधान सभाको त्रिभुवनको जुन भनाइ संविधान सभाको निर्वाचन नगराउने अनि आफूले दिएको संविधान सिद्ध्याएँ मैले गर्ने नगराउने भन्ने सवाल हुँदै हुँदै 15 सालसम्म आएर संविधान सभाको निर्वाचन नगराइसकेपछि त्यहाँ चाहिँ काङ्ग्रेस र कम्युनिस्ट मिलेर भद्र अवज्ञा आन्दोलन पनि भयो।
यसलाई अलिक फास्ट गरौँ है, अलिक थोरै। भयो। हो।
तर त्यो भद्र अवज्ञा आन्दोलनमा तपाईँ संविधान सभामै जानुपर्छ भन्ने पुष्पलालको लाइन थियो, तर बीपी कोइरालाले राजाले दिएको संविधानमा चुनाव लडौँ भन्नुभयो, लडेर सम्झौता गर्नुभयो। पछि त्यही सम्झौताले बीपीलाई 17 सालको काण्ड आयो, भनौँ न बीपीमाथि अन्याय भयो नि त। त्यत्रो दुई तिहाई बहुमतको सरकारलाई चाहिँ मुअत्तल गरेर उनले चाहिँ राजाले कु गरे मिलिट्रीको सहायताले भने त यी कुराहरू छन्। तर कम्युनिस्ट आन्दोलनमा बिखराव पनि छ, पहिला पनि थियो। जस्तो केशरजङ पुष्पलाल, केशरजङ पुष्पलाल हुँदै हुँदै पछि आएर चाहिँ पछि निर्मल लामा मोहन विक्रम होइन, त्यस्तै मनमोहन, त्यस्तै पुष्पलाल केशरजङ हुँदै हुँदै आयो नि त। र अहिले यो पनि स्वाभाविक रूपमा अहिले यो अवस्थामा आइपुग्दा प्रचण्ड भर्सेस ओली, ओली भर्सेस माधव नेपाल होइन, प्रचण्ड भर्सेस मोहन वैद्य, विप्लव यसरी आएको छ नि होइन। तर मैले के देख्छु सुन्नु न, मैले के देख्छु भने यो मध्यमवर्गीय अहङ्कार हो होइन।
यो
यो कुनै कम्युनिस्ट पार्टीको नीति नियमअनुसार यिनीहरू चलेर फुटेको होइन क्या, विरोध गरे होइन। खालि मैले के देख्छु भने सत्ताको बार्गेनिङ हो। जस्तो ओलीजीले, तपाईँको ओलीजीले प्रचण्डसँग सम्झौता गरेर 2 वर्ष प्रधानमन्त्री म हुने, दुई वर्ष तिमीलाई छोड्ने भनेर सम्झौता गरेको हो नि। त्यो कुरो नमानेर नै पार्टी फुट्या हो।
उहाँले संसद विघटन गर्नुभयो होइन। पहिलो तपाईँसँगै मैले पहिलो इन्टरभ्यूमा संसद विघटन गल्ती गर्नु भनेको थिएँ होइन।
छोड्नुभन्दा ओ ओ हो
त त्यो समझदारी गरे अब अहिले एउटै पार्टी हुन्थ्यो होइन। त्यसले गर्दा यो मध्यमवर्गीय महत्त्वाकांक्षाको शिकार कम्युनिस्ट आन्दोलन भएको छ होइन। तर यसलाई फेरि एकतामा नजाने हो भने फेरि कम्युनिस्ट आन्दोलन मान्छे ओलीजी भन्नुहुन्छ नि 84 84, तर वाम एकता हुने भएन भने 84मा ओलीजीले कहाँबाट बहुमत ल्याउनुहुन्छ? ल्याउनुहुन्न।
कसले ल्याउँछ त?
विभिन्न पार्टी अरूले ल्याउलान्। अब काङ्ग्रेस त त्यसै बसिरहेको छ, कम्युनिस्टहरूलाई उचाल्छ, उसले जितिरहेको हुन्छ। 4 5
खैर यसमा आउँला कि मैले अझै कम्युनिस्टमा जान खोजेको चाहिँ, जस्तो पश्चिम बङ्गालको स्थितिमा नेपालको कम्युनिस्ट पुग्न लागे भनेर पनि तर्क हुन्छ क्या बेला बेला, तपाईँले पनि यस्ता शब्दहरू प्रयोग गर्नुभएको छ। यो बिचमा के देख्यो भने वर्षमान पुनले अस्ति फोन कुरालाई बाहिर सार्वजनिक गर्दै गर्दा शङ्कर पोखरेलले प्रत्युत्तर दिए, त्यसमा यो चाहिँ बृहत वामपन्थको चाहिँ एकताको त्यो एउटा प्रयास पनि त हुनसक्छ भन्ने किसिमको सङ्केत गरेको कुरा थियो। तर त्यही फोन जस्तो कुरालाई माओवादी एमाले फकाइरहेको छ भनेर सत्ता विरुद्ध प्रयोग गर्ने किसिमले बाहिर आयो वर्षमान पुनबाट भनेपछि त उहाँहरू त व्यक्तिगत लेभलमा पुगिसक्नुभयो होइन। यो दरार त अस्वाभाविक होइन र भने।
होइन, पख्नुहोस् न, यहाँ के छ भने कतिपय कुरा चाहिँ बाहिर भनेर त्यो विभिन्न माहौल क्रिएट गरेर तपाईँको फेरि एकता पनि हुन्छ नि। यस्ता कामहरू काङ्ग्रेसहरूले पनि गर्छन्, काङ्ग्रेसमा पनि त्यो फुट हुँदा त्यस्तो गरेका छन्। कहिले गणेश मान्जी संस्थापना पक्ष, गणेश मान्जी विद्रोह बिपीजी संस्थापना पक्ष, कहिले कहिले सुवर्ण शमशेर संस्थापना पक्ष, बिपी विद्रोही पक्ष, यस्तो हुन्छ काङ्ग्रेस पार्टी दुइटैमा। तर लास्टमा के छ भने नेपालमा नेपाली जनताले कम्युनिस्ट पार्टीको एकता चाहेका छन्, कम्युनिस्ट आन्दोलन वाम एकता चाहेको छ क्या, ग्रासरुट लेभलबाट चाहेको छ। त्यो कुरो चाहिँ यिनीहरू लास्टमा यिनीहरू तयार नभइकन सुखै छैन, सम्भव छ त्यो, सुखै छैन, हुनैपर्छ।
अझै सम्भव छ त्यो भने एमाले माओवादी अझै एक ठाउँमा आउने,
यहाँ एक ठाउँ हुन्छ, सबै एमाले माओवादी अथवा माधव नेपाली सबै एक ठाउँमा आउनुपर्छ। मैले त के सुझाव दिएको छु, अस्ति यिनीहरूसँग भेट हुन्छ नि मेरो पनि कहिलेकाहीँ, प्रचण्डसँग हुन्छ, ओलीसँग हुन्छ, तपाईँको चाहिँ माधव नेपालसँग हुन्छ, मोहन वैद्यसँग हुन्छ। मैले के देखाएको छु भने नेपालमा दुईवटा धार गर्नुहोस् कम्युनिस्ट पार्टीको, एउटा प्रचण्ड र ओली माधव नेपालको दुईवटा पार्टी जरुरी छैन,
संसदवादी कम्युनिस्ट
कम्युनिस्ट एउटा, अर्को सडकवादी कम्युनिस्ट विप्लव वैद्य अथवा मोहन विक्रम लगायत क्या होइन, नारायणमान बिजुक्छे होइन, यिनीहरूको एउटा बनाउनुहोस्, मोर्चा बनाउनुहोस्, त्यसरी जानुहोस्।
विप्लव लगायत
र अब त मेरो भनाइ त अझ राष्ट्रिय सहमति गर्ने हो, कम्युनिस्ट काङ्ग्रेस भन्ने होइन, के भन्छ सभ्य रूपमा चुनाव लड्ने, प्रतिस्पर्धा सभ्य गर्ने, मारामार नगर्ने, निर्वाचन कानुन चाहियो डेमोक्रेसीलाई बचाउने हो भने। निर्वाचन कानुन अब भएन, यही कानुन अनुसार तपाईँ लड्नुभयो भने एउटा चुनावमा, एउटा सङ्घीय चुनावमा 10 करोड रुपियाँ खर्च नभइकन मान्छेले चुनाव जित्न सक्दैन। र तपाईँ त्यसरी चाहिँ घरबारी बेचेर आफ्नो घर बेचेर चुनाव लडेपछि त भ्रष्टाचार त बढ्ने भइगयो नि स्वतः, उठाउनु त पऱ्यो।
उठाउनु त पर्यो।
त्यसो भएर निर्वाचन कानुन चेन्ज नगर्ने हो भने कम्युनिस्ट काङ्ग्रेस राप्रपा भन्ने होइन, यो सिस्टम टिक्दैन।
अनि काङ्ग्रेसलाई चाहिँ सजिलो है नेपालमा।
उनीहरूलाई त किन कम्युनिस्ट 10 टुक्रा भएपछि त सजिलो, ढ्याक्क गाउँ गाउँमा छँदैछन्, उनीहरूको सङ्गठन पनि गर्नु पर्दैन। एउटा कुरा के रहेछ भने 7 सालमा काङ्ग्रेसले क्रान्ति गरेको जुन लिगेसी हो नि, त्यो फ्रुट छ नि, उसले सङ्गठनै नगरे पनि, घुस खाए पनि, भ्रष्टाचार नगरे पनि त्यो जनता गाउँमा काङ्ग्रेस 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 भनेर बसिरहेको छ, एक थरी मत आइहाल्छ उसलाई होइन। कम्युनिस्ट पार्टीको जुन तातो ब्लड छ, ब्लड भएका मान्छेहरू छन्, 10तिर फुट्छन्, 10जना उठेपछि 10वटा मत काटिन्छ। तपाईँ हेर्नुभयो त 48 सालमा जुन इलेक्सन भयो, मत कम विभिन्न कम्युनिस्ट पार्टीको मत काङ्ग्रेस पार्टीको भन्दा बढी छ, तर 115 सिट ल्यायो काङ्ग्रेस पार्टीले, कम्युनिस्टको मत त बाँडियो होइन।
त्यो त बाँडियो कम्युनिस्टको मत त।
त्यसै गरी जब कम्युनिस्टहरू मिले, तपाईँको चाहिँ 74 सालको इलेक्सनमा झन्डै 2/3 दिएको होइन। यदि त्यहाँ चाहिँ ओलीजीले प्रचण्डसँग चाहिँ सम्झौता गरेको कुरालाई ननकारेको भए, अथवा प्रचण्डले चाहिँ ल तपाईँले 5 वर्ष खानुहोस्, संवैधानिक आयोगमा विभिन्न नियुक्तिहरूमा हाम्रा मान्छे राख्नु भनेन हो, त्यो पनि राखिदिनु भएन उहाँले होइन। आखिर त के छ भने तपाईँको चाहिँ किन चाहियो पद भन्छ नि मान्छेले, पद नभए त कसरी सुधार गर्नुहुन्छ त? विभिन्न आन्दोलन होलान्, हिजो पनि त पार्टी प्रचण्डको छुट्टै पार्टी, ओलीको छुट्टै पार्टी, त्यहाँभित्र ओलीको पार्टीभित्र नि माले मार्क्सवादी थियो, अरू अरू धाराबाट पनि आएका थिए मान्छेहरू, सबैलाई पनि समेट्न पऱ्यो नि त। काङ्ग्रेसभित्र पनि विभिन्न धाराबाट आएका मान्छे सबैलाई समेट्नु पऱ्यो नि त। एउटै एकल काटे हिसाबले जस्तो शेरबहादुरले शेखरका मान्छेलाई नि त मन्त्री बनाउँछन् नि होइन, त्यो हुँदैन क्या हो।
कम्युनिस्टमा त्यो हुँदैन है।
त्यसरी चाहिँ समेटेको भए अहिले तपाईँको र सुधार गरेको भए नेपालमा 50 वर्ष कम्युनिस्ट पार्टी राज्य गर्ने नेपाली जनता कम्युनिस्ट पार्टीप्रति आकर्षित छ।
तर यसको पाटो अर्को छ, जस्तो माओवादीको कुरा छोडिदिउँ अहिलेलाई, तर खिया लागेका कब्जाहरू चेन्ज भए, विरोधीहरू गए भन्दै गर्दा ओली पनि त अहिले पनि त सर्वेसर्वा हुने खालको स्थिति त एमालेमा बनेन नि त। एमाले भित्रै पनि गुटको प्रयास भएको बेला बेला चर्चा आउँछ, पूर्व राष्ट्रपति चाहिँ राजनीतिमा आउने हो कि भनेर डर भएर अगाडिबाटै थमथम्याएर राख्नुपर्ने स्थिति छ। भनेको त्यो कम्युनिस्टको एउटा शक्ति पनि जसले आफूलाई मुख्य धार भन्छ त्यो पनि एब्सोल्युट त भएन नि त त्यो।
होइन, यस्तो छ डेमोक्रेसीमा के भने एब्सोल्युट शक्ति चाहिँ संसारमा पहिला टिकेन। संसार अहिलेको युगमा, यो एआईको युगमा तपाईँको चाहिँ हो, हिजो चाहिँ एकदलीय जनवादले असल मान्छे थिए, लेनिन स्टालिन आएथे, रुस निर्माण गरे।
अह अह
अहिले चिनमा माओ सेतुङ चाउ एनलाई जस्ता नेता आएथे, अहिले सी जिनपिङ जस्तो नेता आएको छ, यहाँभन्दा अगाडि देङ स्याओपिङ जस्तो नेता थिए।
अह
त्यो एकल तपाईँको चाहिँ पार्टीले पनि त्यो देश निर्माण गर्यो होइन।
अह
तर अहिलेको युगमा के छ भने हाम्रो जस्तो देशमा मल्टी जात भाषाभाषी भएको देशमा, डाइभर्सिटी भएको देशमा एउटा पार्टीले राज गर्न सक्दैन।
डाइभर्सिटी भएको जस्तो। अह अह
यहाँ मल्टी पार्टी सिस्टमै चाहियो। यहाँ चाहिँ के चाहियो भने प्रतिस्पर्धा हुनु पऱ्यो, विभिन्न पार्टीको प्रतिस्पर्धा हुनुपर्छ, हुन पनि दिनु पऱ्यो।
अह
त्यसमा अहिलेको जस्तो निर्वाचन कानुनलाई न पैसा खर्च गरेर जसले निर्वाचन लड्छ, जस्तो फिनल्यान्डमा के निर्वाचन पद्धति रहेछ भने त्यहाँ सम्पूर्ण तपाईँ खर्च राज्यले बेहोरिदिन्छ, तपाईँ पार्टीले घोषणापत्र दिन्छ, निर्वाचन आयोगले छाप्छ, तपाईँले एक रुपियाँ खर्च गर्न पाउनुहुन्न होइन।
अह
सभा जुलुस सबै उसैले गरिदिन्छ, तर एकले अर्कालाई भल्गर आरोप लगाउन पाइन्न।
अह अह
तपाईँ अहिले मानौँ त्यहाँको पार्टीको सिस्टममा तपाईँ एमालेको हुनुहोस्, म काङ्ग्रेसको भएँ, अर्को राप्रपाको हो, सँगै बसेर घोषणापत्रको आधारमा भोट माग्ने हो,
साझा रूपमा बस्ने, बहस गर्ने, एजेन्डाको कुरा गर्ने।
बस गरेर एजेन्डाको रूपमा एकले अर्कालाई तपाईँ जस्तो हाम्रो यहाँ भल्गर कल्चर छ नि, जस्तो अहिले मलाई दिक्क लाग्यो कि अस्ति यहाँ अब एउटा इन्टरभ्यूमा मैले भनेको थिएँ, जुन सामाजिक सञ्जाल नियन्त्रण ऐनबारे तपाईँको के छ धारणा भन्दाखेरि अहिलेकै जस्तो यो भल्गर सामाजिक सञ्जाल हुने हो भने त हाम्रो राष्ट्र त रहँदैन, समाज त विशृङ्खल हुन्छ।
अँ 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 अँ
उदाहरणस्वरूप विष्णु पौडेलले भ्रष्टाचार गरे होला, तर विष्णु पौडेल अहिले एक्सिडेन्टमा परेर आउँदा विभिन्न त्यो सामाजिक सञ्जाल तल मरिजा मरेकै ठिक भनेर लेख्नु त मिलेन नि, मानवीय संवेदना नै हुनु पऱ्यो नि होइन।
अँ अँ अँ
ज्ञानेन्द्रले हामीले धेरै शासन गर्यो, मान्छे माऱ्यो होला, शेरबहादुरले मान्छे माऱ्यो होला, तर चाहिँ सम्झौता गरेर सिस्टममा आइसकेपछि त फल्ना मरिजा भन्न मिलेन नि है। त्यस्तो खालको चाहिँ नियमन गर्नुपर्छ मैले भनेको थिएँ। मैले भन्न खोजेको मतलब के भने त्यो जुन कम्युनिस्ट पार्टीको जुन अहिले विभिन्न फुटटुट छ नि, त्यसलाई कार्यकर्ताहरूले कुटेर पनि यिनीहरूलाई एक मतमा ल्याउँछन् क्या।
तर रोचक चाहिँ के छ भने नि सर, जस्तो अँ
किन अहिले तपाईँलाई भनिसकेँ, शङ्करले के भने भने राष्ट्रिय सभामा त बहुमत छैन र बहुमत नभएपछि के गर्ने त भन्दाखेरि अब उपेन्द्रजीसँग तीन मत छ, उहाँलाई तीन मत भन्नुभन्दा बरु माओवादीसँगै कुरा गरेर राष्ट्रिय सहमति पनि हुने हो नि त।
अँ अँ अँ
त्यहाँ एउटै कुरा जुन भूमि सम्बन्धी अध्यादेश ल्याएको छ, त्यो अध्यादेश ल्याउने नहुने अध्यादेश हेर्नुहोस्।
अँ अँ अँ
हाम्रो 2021 सालमा राजा महेन्द्रले जुन हदबन्दी लगाएको, अहिले त्यसमा चाहिँ हदबन्दीमा कसैले चाहिँ ठुलो फार्म खेती गर्ने भयो भने राख्न पाइने दफा 25 अनुसार।
अँ अँ भनेको राजा जति कम्युनिस्ट पनि भएन नि यिनीहरू।
राजनीतिक कम्युनिस्ट पनि भनौँ अहिले त्यो कानुन ल्याउने हो भने क्या, त्यहाँ त के भनेको छ भने त्यो चाहिँ फार्म खेती गर्छु भनेर कम्पनी बनाएर दर्ता गर्ने अनि घर जग्गा कारोबार गर्नु नि पाइनेछ भनेपछि त सिद्धिगयो नि,
अँ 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 महेन्द्र जति कम्युनिस्ट पनि केपी ओली भएन।
भएन नि।
अँ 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 अँ
त्यसरी हो भने त केपी ओलीको किन नाम लिनु भनौँ, यो सरकार भएन होइन। त्यसमा त केपी ओली शेरबहादुरको पनि छ नि हात भयो नि, बिपी जतिको ल हेर तपाईँ अस्ति म तपाईँलाई ताजुब कुरा गर्दैछु, म त हाँसिरहेको छु अहिले।
अँ अँ अँ
अस्ति हाम्रा नेपाली कङ्ग्रेसका होनहार दुईजना युवा नेताले नाम लिन्न म,
महामन्त्री भन्नुभयो।
जेसुकै होस् अब अहिले होइन, नाम लिन के भन्यो भने बिपी कोइराला आउटडेटेड हुनुभयो, निजी सम्पत्तिकै जमाना छ अहिले, राज्यले त खालि सेक्युरिटीको मात्रै कुरा गर्ने, अरू चाहिँ उद्योग धन्दा कल कारखाना अनि स्कुल कलेज जम्मै निजीकरण गर्ने भनिदिनु भयो। हेर्नुहोस्।
उनीहरू त भन्छ जुत्ता सिलाएर बस्दैन राज्य भनेर।
अनि बिपीको नीति अब काहीँ बिपी कोइराला अहिले पनि आउटडेटेड भएको छ नि त दुनियाँमा। कस्तो कुरा गर्नु, संसारमा समाजवाद आइरहेछ। तपाईँ अहिले अमेरिकामा लडाइँ भइरहेछ, युरोपतिर जानुहोस् त समाजवादी आन्दोलन सुरु भएको छ होइन, कहाँ बिपी कोइराला आउटडेटेड हुन्छ नि त
त्यहाँ आउटडेट भएर त उहाँलाई साहित्य सम्मेलन, साहित्य लिटरेचर फेस्टिभलमै केन्द्रित गरेर भयो।
होइन। फेरि बिपीले खैर त्यसो भएर मैले भन्न खोजेको मतलब के भने काङ्ग्रेसकै यही नीतिले गर्दा पनि कम्युनिस्ट पार्टी एक हुन्छन् क्या।
खैर यो विषय। अब अहिले मैले त्यो अघि भन्न खोजेको कुरा के भने, जस्तो हिजोका दिनमा प्रचण्डले प्रधानमन्त्री भएर सरकार चलाए, एमाले साथ दियो। त्यति बेला म नाम लिने बित्तिकै मुख खुला गर्छु भनेका माधव नेपाललाई भेट्न कोटेश्वर पुगे केपी शर्मा ओली।
हो
तर आज त उनलाई फकाउन पनि काङ्ग्रेस प्रयोग गरिरहेछ एमाले। के भयो त यो?
होइन, यो के हुन्छ भने मान्छेको इगोटिस्ट मान्छेहरूमा ह्युमिजिकल मान्छे भन्छ। मैले त केपीजीलाई के भन्छु भने उहाँ ह्युमिजिकल हुनुहुन्छ। ह्युमिजिकल भने कहिले के कुरा गर्ने कहिले के कुरा गर्ने, त्यस्तो के त्यस्तो शैलीमा एउटा लिडरले अब केपीजी मेरो भने त उहाँलाई सुझाव के हो भने उहाँ 72-73 वर्ष भइसक्नुभयो, अब म्याचुरिटी आउनु पऱ्यो नि त। म्याचुरिटी ठिक छ, हिजो पार्टी फुट्यो, उहाँको दुईजना प्रचण्डसँग कुरा मिलेन, कुरा त मिलिसक्यो नि। हिजोको चाहिँ संसद विघटनदेखि लिएर सारा प्रचण्ड र ओली मिलेर माधव नेपाल मिलेर सरकार त चलाइसके नि, स्वीकारिसके होइन।
स्वीकारिसके।
केपीले पनि संसद विघटन गर्नुहुन्न भन्ने कुरा स्वीकारिसके, अदालतलाई मानिसके होइन, संविधानको व्याख्या भइसक्यो नि त।
ए अँ अँ
हो, अब यहाँ के छ भने अब काङ्ग्रेसलाई आफूले भन्दाखेरि रिसाएका छन् कि अब शेरबहादुरसँग माधव नेपालको अलि राम्रो सम्बन्ध भएको हुनाले, किन पहिला चाहिँ केपीलाई फ्याँक्न त माधवै कारणले फ्याँकिया त हो नि।
अँ अँ
संसद विघटन गरेको तपाईँ माधवले त्यो 60 जना केन्द्रीय सदस्यलाई फुटाएर पार्टी नबनाएको भए तपाईँको त केपी त फ्याँकिँदैन थिए।
अँ अँ
अनि केपीले त एकलौटी शासन पनि गर्न सक्थे।
अँ
नेपाली कङ्ग्रेस कहाँ पुग्थ्यो त? उसले उसको केपी ओलीले आफैले चुनाव गराएको भए के गर्थ्यो के गर्दैन थियो, चुनाव कस्तो हुन्थ्यो त भन्ने कुरा छ नि त।
अँ अँ
काङ्ग्रेसलाई पनि गुण गरेको छ।
अँ
त्यसो भएर चाहिँ तपाईँले ल शेरबहादुरजी तपाईँलाई उनले गुण गरेको हुनाले मैले भनेको नमान्लान्, तपाईँले गएर फकाउनुहोस् भन्यो होला।
अँ।
केपी त यस्ता कुरामा त धेरै he is very clever
तर माधव नेपाल भन्दै कम्तीमा हामीलाई फोन गरेर हामी सहयोग गर्थ्यौँ कि भन्ने खालका उनीहरूका आशयका अभिव्यक्ति आइरहेछन्।
हो नि, हो त नि। माधव नेपाललाई वास्तवमा लास्टमा त माधव र केपी नमिली त एउटै स्कुल हो नि, पार्टी किन चाहियो दुईवटा होइन? तपाईँको अहिले तपाईँ अघि भन्नुभयो विद्या भण्डारीजी आउन सक्नु, आउने एमालेमा आउने भन्ने कुरा छ। हुन त अब संविधानले बार त लगाएको छैन, आउन पनि सक्नुहुन्छ।
छैन।
तर मेरो विचारमा उहाँ त्यत्रो ठुलो पदमा पुगेर एउटा राष्ट्रपति नै भइसक्नुभयो। अर्को कुरा चाहिँ फेरि त्यो एउटा चाहिँ प्रधानमन्त्री हुनलाई पार्टी सिस्टममा आएर अब त आलोचना खुवाउनुपर्छ नि। पहिला त राष्ट्रपतिलाई आलोचना गरेको पनि मान्छेले पत्याउनु मन पराउँदैन थिए। हो, त्यो आलोचना खप्न पहिलो कुरा त मलाई आउनुहुन्छ भने जस्तो लाग्दैन। अब आउनु नै भएछ भने तर विद्याजीको कन्सेप्ट के छ भने एकपटक कम्युनिस्ट पार्टीहरूको बहुमतको सरकार फेरि बनाउनु पऱ्यो भन्ने चाहिँ उहाँको धारणा छ।
त्यसको नेतृत्व गर्छु भन्ने चाहिँ होइन।
होइन, नेतृत्व गर्छु भन्ने छ।
अँ
अब पावरमा पुगेर प्रधानमन्त्री भएर नेतृत्व गर्छु कि अथवा सबै कम्युनिस्टहरूलाई मिलाइदिन्छु बाहिरको जयप्रकाश नारायण टाइपको पनि हुनसक्छ नि त होइन, गणेशमान टाइपको।
अँ अँ।
त्यस्तो पनि उनले अब किनभने मदन भण्डारीकी पत्नी अब म एकपल्ट भइसकेँ, त्यसो भयो भने मेरो आफ्नो चाहिँ श्रीमान भयो, अभिभावकीय भूमिका खेल्छु भन्ने खालको चाहिँ मैले कता कता सुन्ने गरेको छु।
अभिभावकीय भूमिका खेल्छु भन्ने त्यो साझा अभिभावकीय भूमिकाका लागि योग्य पात्र हुन् त्यसो भए विद्यादेवी भण्डारी।
होइन, अब अहिले चाहिँ अब त्यसरी हेर्नुहुन्छ भने त इतिहासको हैसियतले अब केपी ओलीभन्दा उहाँ धेरै जुनियर हो, माधव नेपालमा धेरै जुनियर हो, अब प्रचण्डभन्दा धेरै जुनियर हो होइन, अब त आन्दोलनको हिसाबले पनि जुनियर हो।
ओहो ओ
तर हुँदा हुँदा के हुँदो रहेछ भने यी आन्दोलनमा इतिहास भएका मान्छेहरू सन्किएपछि त अर्का सानाहरूले मिलाउनु पऱ्यो नि त, आउनु पऱ्यो।
अँ विकल्प त आउनु पर्यो। अँ
जस्तो अब के हो भन्नुहुन्छ भने पहिला सुरुमा तपाईँ कम्युनिस्ट आन्दोलनमा व्यापक फुट, एक अर्काको चाहिँ तपाईँको चाहिँ मुख पनि नहेर्ने, जस्तो हामी पञ्चायतकालमा पुष्पलाल समूहले चाहिँ मोहन विक्रम समूहलाई मुख पनि हेर्न चाहने, मोहन विक्रमले पुष्पलाललाई गद्दार भनेर मुख पनि हेर्न चाहने, मालेले मोहन विक्रमलाई हेर्न चाहने, त्यस्तो थियो नि त।
अँ अँ अँ
त्यसमा हामी जस्ता युवाले सबैलाई एक ठाउँमा ल्यायौँ।
अँ
2046 सालको आन्दोलनमा मोहन विक्रमजी र मदन भण्डारीजीलाई चाहिँ गणेशमानको पोल्टामा हाल्ने मान्छे त म जिउँदैछु त होइन।
अँ
पोल्टामा भन्न खोजे मतलब एक मिलाउने क्या होइन, भन्न खोजे मतलब त हामी जस्ता युवाले अहिले पनि प्रचण्ड र ओली लडाइँ गर्छन्, तर ओलीभित्रका कार्यकर्ताहरू र प्रचण्डभित्रका कार्यकर्ताहरू त वाम एकताको पक्षमा छ।
मिलाउने। अँ अँ
जस्तो जनार्दनले भनिसक्यो वाम एकता चाहिन्छ भनेर होइन, ओलीभित्रका कार्यकर्ता शङ्करले भन्यो, ओलीकै आफ्नै कोटरीभित्रका मान्छेले भन्नु, तपाईँले भन्नुभयो नि त, अहिले सङ्केत गरे नि त होइन।
अँ सङ्केत गरे। अँ
त्यसो भएर वाम एकता भयो भने वामपन्थीहरूको भोट बढ्छ, आउँछ र त्यो ठुलो पार्टी पनि हुन्छ, कङ्ग्रेस दोस्रो हुन्छ। भएन भने कङ्ग्रेस ठुलो हुन्छ, यिनीहरू लडाइँ गरिराख्छन् बाहिर।
तर त्यसो भने वामपन्थी एकताका लागि यो नेपालमा केपी ओली चाहिँ पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल जस्ता पात्र चाहिँ अवरोध हुन् त्यसो भए।
त्यसले अब त्यसरी अवरोध भन्नुहुन्छ भने अवरोध भनेर हामीले त्यस्तो भाषा किन प्रयोग गर्नु? अब पहिला पनि केपी ओली र प्रचण्ड कहिल्यै मिल्दैन थिए होइन।
हो हो।
हामीले केपी ओलीसँग गएर भन्दा प्रचण्ड ए बाबा शान्ति सम्झौता भइसक्यो, तपाईँ कति प्रचण्डसँग विरोध गर्ने अब
जनयुद्धलाई चाहिँ अपराधीकरण गर्ने नै चाहिँ एमाले हो अहिले पनि।
होइन होइन, पहिला त्यही त।
अँ
त्यसले शान्ति सम्झौता भएपछि जनयुद्ध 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 नभन्नु होला, तपाईँको आफ्नो खुसी हो त, सशस्त्र सङ्घर्ष त भन्नु पऱ्यो नि होइन।
हो अँ
संविधानले पनि सशस्त्र सङ्घर्ष भनेको छ होइन, आर्म्ड स्ट्रगल भनेको छ नि त, ठ्याक्कै त्यो मान्न पऱ्यो नि त।
अँ अँ
प्रचण्डजीसँग शान्ति सम्झौता भइसकेपछि वर्ल्डले मानिसकेपछि त केपीले मैले नमानेर हुन्छ र हुँदैन नि।
अँ
आखिर मानेर नै उहाँले पार्टी एकता गर्नुभयो नि त, कस्तो कुरा, मानेर नै पार्टी एकता गर्नुभयो, मानेर नै
अँ दस्तावेजहरूमा स्वीकार गर्नु।
स्वीकार गर्नुभयो। अनि अर्को कुरा मानेर नै तपाईँको चाहिँ फेरि संसद विघटनपछि पनि रियलाइजेसन गरेर प्रचण्डलाई दुईपटक प्रधानमन्त्री बनाइसक्नुभयो हो कि होइन?
अँ हो
अब तेस्रो पटक प्रधानमन्त्री अहिले हुँदा यहाँ विभिन्न चालखेल प्रचण्डजीले त म छोडिदिन्छु तपाईँ प्रधानमन्त्री हुनुहोस् मेरो समर्थनमा हुनुहोस् भनेकै हो, तर शेरबहादुरजीको पोल्टामा उहाँ कसरी पुग्नुभयो त्यो अहिले रहस्य म खोल्न चाहन्न, त्यो अहिले खोल्दिनँ मैले।
सङ्केत गरे त हुन्छ।
भने सङ्केत के हो भने अब त्यो अब प्रचण्डले अलिकति कठोर कारवाही गर्न खोजेका थिए कतै कतै, यति मात्रै भन्छु।
भनेको त्यसको तार चाहिँ एमालेतिर पनि पुग्थ्यो अथवा काङ्ग्रेसतिर मात्रै पुग्थ्यो?
होइन, एमालेतिर काङ्ग्रेसले जहाँसुकै पुग्थ्यो, जहाँसुकै पुग्थ्यो त्यो मामलामा उनी पछिल्लो कालमा, पहिलो कालमा प्रचण्डले राम्रो काम गरेन, दोस्रो दुइटै कालमा, पहिलो कालमा त्यत्रो ठुलो भोट आएको बेलामा नि बेकारमा नि रुकमागत कटुवालाई कारवाही गरेर होइन पुजारीहरू चलाएर वाहियात रूपमा त्यो उनले ठुलो भुल गरेको, पछि मैले गल्ती गरेँ, त्यो त प्रचण्डले त गल्ती धेरै गरे नि।
भनेको सुशासनको मामलामा प्रचण्ड उता चाहिँ पुजारीहरू चलाएर
गिरिजाप्रसाद कोइराला राष्ट्रपति दिन्छु भनेर शान्ति सम्झौता भएको छ अनि रामराजा प्रसादलाई उठाए। मैले के भनेको थिएँ प्रचण्डजीलाई भने, ए प्रचण्ड नगर्नुहोस् है, गिरिजा राष्ट्रपति रामराजा उपराष्ट्रपति ठ्याक्कै मिल्छ, पहाडे राष्ट्रपति मधेस उपराष्ट्रपति होइन। आखिर हुँदा पछि त्यही झगडा नहुँदाखेरि दुइटै मधेसका राष्ट्रपति भए हामी पनि खुसी नै भयौँ,
उपराष्ट्रपति राष्ट्रपति पनि
दुइटै भयो नि त मधेस र पहाड के मतलब, हामी पनि नेपाली हौँ नि त। त्यसो भए हो त्यसरी गरेको भए तपाईँको प्रचण्डजीको अर्कोपल्ट पनि चुनाव जित्ने चान्स थियो होइन। मान्छेले के सोचेका थिए भने काङ्ग्रेस र एमाले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन, यो नयाँ चिज आयो नयाँलाई दिनुपर्छ भनेर माओवादीले भोट हालेन हो त्यसरी। अब अहिले उहाँले आफ्नो पार्टी जोगाउन सक्नुभएन, त्यहाँ मिस्टेक गर्नुभयो। तर सबै मिस्टेक गरे पनि सुशासनको पक्षमा दृढतापूर्वक लाग्छु भनेर आफ्नै उपसभापतिलाई सुनकाण्डमा उपाध्यक्षलाई जेल हाल्नुभयो, आफ्नै उपराष्ट्रपतिको चाहिँ छोरालाई जेल हाल्नुभयो, अहिले पनि जेलैमा छ त्यो के उसको पुनको छोरा होइन सुनकाण्डमा, भनेपछि महराको छोरो पनि जेलमा छ।
उपाध्यक्षलाई पुन
भनेपछि त गर्न खोजेको थियो क्या, गर्न खोजेपछि कसैले कसैले त्यहाँ त्यस्तो भयो। पछि त अब केपी ओली पनि अहिले महसुस हुन थाल्यो होला केपीजीलाई, काम गर्न दिएको छैन नि। केपीजीलाई वास्तवमा कुलमानलाई हटाउन मनसाय होइन नि त, भित्री मनसाय तपाईँले के बुझ्नुहोस् भने उसलाई हटाउन खोज्ने उसको मनसाय होइन, मनसाय त ऊर्जा मन्त्रीको हो। अब ऊर्जा मन्त्रीलाई गाली गरौँ हटाऊँ भने त ठुलो मान्छेले फेरि सरकारको समर्थन झिक्देला, समस्या छ नि। त्यसैले केपी जस्तो क्लेभर मान्छेले ए शङ्कर लु न वर्षमानसँग कुरा गरेर भने हुन्छ नि त, भने हुनसक्छ नि।
अब यसको अर्को पाटो जस्तो यो आउला सरकारको विषयमा त हामी फेरि आउला, यो कुरा गर्दै गर्छु मैले। अब प्रचण्डको र यो वाम एकताको कुरा गर्दै गर्दा नि र उनीहरू बाधक होइनन् भनेर स्वीकार्ने अवस्था पनि विगतमा बन्दै गर्दाखेरि माओवादीको चाहिँ त्यो जनयुद्धलाई अपराधीकरण गर्ने, प्रचण्डलाई चाहिँ राष्ट्रिय समस्याका रूपमा बनाउने र माओवादीका हरेक कुराहरू त्यसका एजेन्डाहरू स्थापित भएर त्यसैमा खेल्ने अनि ती एजेन्डा ल्याउनेहरूलाई चाहिँ अपराधीकरण गर्ने काम त फेरि चाहिँ एमाले गरिरहेछ नि सबैभन्दा बढी।
होइन, यो तपाईँको कुरा भेट्यो भने यो त पहिलेदेखि भएको छ, अहिले मात्रै होइन। त्यहाँभित्र नेतृत्व प्रयोग भयो बेग्लै कुरा हो, नेतृत्व नजानी नजानी प्रयोग हुँदो रहेछ। जस्तो उदाहरणस्वरूप 2014 सालमा दोस्रो महाधिवेशनमा पुष्पलालको नीति पास भयो, केशरजङ रायमाझी महामन्त्री भयो, हेर्नुहोस् होइन, नेतृत्व एउटाको होइन, त्यो हुँदै आएको छ।
नीति एउटाको नेतृत्व अर्काको।
र जस्तो अब यो 2046 सालको आन्दोलन पनि वास्तवमा भनौँ भने पुष्पलालको नीतिअनुसार सफल भयो, संयुक्त जनआन्दोलन। नभए काङ्ग्रेसले बीपी कोइराला बाँचुन्जेल कम्युनिस्टसँग एलाइ गर्नु भएन, गणेश मान्जीले हिम्मत गरेर नै भएको हो होइन,
हो, पञ्चे मण्डलीहरू सबै एकै हुन् भन्ने उहाँका कम्युनिस्टहरू एकै हुन् भन्ने उहाँको विचार थियो भन्छ।
उहाँका होइन विचार थियो होइन। बिपीको त त्यस्तो भल्गर थिएन, गिरिजाबाबुको चाहिँ थियो होइन। तर त्यो त्यसरी भएको भनेपछि अब त्यहाँ त 46 सालको आन्दोलनपछि त काङ्ग्रेस प्रधानमन्त्री भयो फेरि, त्यस्तो आएको छ। र अहिले पनि आम रूपमा जनयुद्धलाई माओवादी आन्दोलनलाई अपराधीकरण गर्ने चाहिँ मनसाय केपीको भयो जस्तो मलाई लाग्दैन। मलाई किन लाग्दैन भने उहाँ लाग्थ्यो भने उनी एकदम स्ट्यान्ड लिएर बसेर, त्यो त शेरबहादुरलाई पनि लाग्दैन, किन सायद काङ्ग्रेस पार्टीले सम्झौता गर्ने गिरिजाप्रसाद कोइराला हुन् नि होइन, कसरी शेरबहादुरले भन्न सक्छन् अपराधीकरण गर्न सक्छन् त सक्दैन नि, कुनै नेसनले गर्न सक्दैन त्यो त भयो भयो हो। भोलि संविधान चेन्ज गर्दा पनि ऊ त एक्स प्राइम मिनिस्टर भइसक्यो, धेरै मन्त्री भयो, बाबुरामजी मन्त्री प्रधानमन्त्री भइसक्नुभयो, दुनियाँ संसारले मानेको छ, अदालतमा उहाँले नियुक्त गरेका प्रधान न्यायाधीशहरू भइसके होइन, त्यो त सम्भवै छैन। तर आम जनताको भनाइ चाहिँ के हो भने नेपाली कङ्ग्रेसले बिपीको अक्षरशः नीति पालना गरेको भए कम्युनिस्ट पार्टी जति फुटे पनि काङ्ग्रेसले समाज जुन जनताको हित गरिहाल्छ भन्ने मान्छेको भावना थियो पहिला पनि, जस्तो त्यो भावना चाहिँ नेपाली कङ्ग्रेस निजीकरण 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 फेरि पनि निजीकरण, प्रधानमन्त्रीको कुर्सी पनि निजीकरण भनौँ न जस्तो गर्छ। त्यसो भएर अब गरिबले त अब तपाईँ र हामी बिरामी भयौँ भने हेम्स अस्पतालमा पहिलो भर्नामा 3 लाख रुपियाँ कहाँ ल्याउने भन्नुहोस् त। त्यहाँ शिक्षा र स्वास्थ्य यी तिनवटा चिज त गरिबी संसारमा पुँजीपतिले दिएको छ नि। जस्तो युरोपभरि तपाईँको फ्री तपाईँको चाहिँ हेल्थ छ, चाहे बिमा होस् चाहे जेसुकै होस्, फ्री हेल्थ सिस्टम। र यहाँ एउटा काम चाहिँ अब त्यस्तो भनौँ न, गगन थापा म स्वास्थ्य मन्त्री हुँदा बिमा सिस्टम ल्याएको त त्यति बेला त बिपीकै नीतिअनुसार ल्याएको छ। अहिले के हो उनको दिमाग कसरी भयो निजीकरण गर्नुपर्छ भन्ने लाइनमा उनी गए फेरि हो। यी कुराहरू जुन डेभिएसन आएको छ नि, त्यो डेभिएसनलाई नियन्त्रण नगर्ने हो भने नेपाल त रहँदैन। त्यसकारण वामपन्थीहरूले अहिलेसम्म वाम घुस खाए, भ्रष्टाचार गरे, तर सम्पूर्ण राज्यका सम्पत्तिहरू त कौडीको मोलमा बेचा त छैन नि। अहिले नेपाली कङ्ग्रेसले 33 वर्षमा 24 वर्ष राज गर्यो र वामपन्थीका धेरै प्रधानमन्त्री भए, कसै 9 महिना, कोही 18 महिना, कोही 2 महिना गर्दा 11 वर्ष हुँदो रहेछ होइन। त यो 11 वर्ष र त्यो 24 वर्षको हिसाब गर्दा त सम्पूर्ण यो ध्वस्त त इकोनोमी ध्वस्त त उसबाट भएको छ। त सिस्टम टिकाउने भने त इकोनोमी हुनु पऱ्यो, उत्पादन हुनु पऱ्यो। हेर्नु त व्यापार घाटा आमामा कसरी तिर्ने हामीले? यदि रेमिटेन्स इकोनोमी नहुने भने हामी त ध्वस्त भइसकेका थियौँ होइन। त जहाँ रेमिटेन्स इकोनोमीले ध्वस्त हुन्छ त्यो चाहिँ त्यो देश कहिल्यै पनि उँभो लाग्दैन।
तर आजको दिनमा नि जस्तो पार्टीगत हिसाबमा हेर्नु भने एमाले एउटा शक्ति छ होइन, काङ्ग्रेस एउटा शक्ति छ, उनीहरू दुई दलीय चर्चा गर्छन् र दुई पोलका रूपमा आफूलाई व्याख्या गर्छन्। प्रचण्डले चाहिँ केवल यो पछिल्लो समय देखाएका केही सुशासनका कामहरू नै आफूलाई त्यो एक्लै लड्न सक्ने हैसियत प्राप्त गर्छ नि त 84मा।
मेरो विचारमा अब सुशासनका कामहरू त देखाए, तर बिना सङ्गठन हुँदो रहेछ कि काम गरेर पनि सङ्गठन चाहिँदो रहेछ होइन।
हो,
सङ्घीय शक्ति कलौ युगे भनेर भनेको छ, त्यो चाहिँ बुद्धले पनि भनेको छ,
कलियुगमा सङ्घको शक्तिभन्दा बलियो केही छैन।
केही छैन होइन।
सङ्घम शरणम गच्छामि पनि।
सङ्गम शरणम गच्छामि भनेपछि सङ्गठनको हैसियत पनि चाहियो। प्रचण्डजीले ठुलो केमा भुल गर्नु भने पार्टी जोगाउन सक्नु भएन नि त। प्रचण्डजीको पार्टी अहिले 20 टुक्रा छ, साना मसिना कति कम्युनिस्ट पार्टी कति कम्युनिस्ट पार्टी है। त ती सबैलाई एक ठाउँमा ल्याउनु हो भने चाहिँ उहाँको फेरि हैसियत बढ्छ है। सुशासन काम पनि गरे हुनाले सङ्गठन पनि हुन्छ नि त।
तर त्यो सम्भवै छ जस्तो तपाईँलाई लाग्छ?
अनि मेरो विचारमा अब के छ भने विप्लव त प्रचण्डकै पार्टीमा मिल्ला जस्तो लागेको छ उसको लाइन हेर्दाखेरि। अब अरू साना साना पार्टीले ल्याउनु हो भने अब मेरो त उहाँलाई के सुझाव भने मैले भेटेर पनि भने वैद्यजीलाई पनि के भयो र वैद्यजीलाई सम्मानजनक संरक्षक राख्नुहोस् न त भइहाल्यो नि होइन। इतिहासमा अझ प्रचण्डले मिल्ने हो भने त प्रचण्ड अझै पनि के भन्छ रोगी छैनन्, ओलीजी जस्तो रोगी छैनन् नि त। 3-4 जनालाई संरक्षक राखिदिनुहोस्, कम्युनिस्ट पार्टीको लिडर त हेर्न लायक त प्रचण्डै छ नि। फेरि यसरी ओलीलाई पनि राखिदिनुहोस्, माधवलाई पनि संरक्षक राखिदियो, वैद्यलाई पनि राखिदियो, मोहन विक्रमलाई पनि राखिदियो होइन। त्यसरी गरेर तपाईँ कम्युनिस्ट पार्टीलाई एकीकरण गर्नुहोस्, देश सुधार गर्न भनेर हाँसेर पनि कहिलेकाहीँ म प्रचण्डसँग भेट हुँदा भनिदिया पनि छु क्या मैले।
एमाले पनि त आज नि हिजो विपक्षमा रहँदा जति बलियो थियो नि त्यति बलियो जस्तो पनि देखिँदैन। त्यहाँभित्र गुटका खेलहरू भए जस्ता देखिन्छन् होइन। सरकारमा रहँदै रहँदा पनि काम गर्न सकेको छैन, काम देखाउन सकिरहेको छैन। एमाले पनि त त्यति बलियो हुने स्थिति अथवा त्यो सङ्गठनकै बलमा हामी बलियो छौँ भनेर आगामी 84मा चाहिँ व्यापक चमत्कार गर्ने स्थिति त छैन नि।
त्यो त छैन। चमत्कार त एउटा कुरा के बुझ्नुहोस् भने जति भए पनि माधव नेपालले झन्डै 30% पार्टी त फुटाएको हो नि। त केही मान्छे फर्किए, माधव नेपालजीले पार्टी राम्रोसँग चलाउन सक्नु भएन, जुन पपुलर मान्छेलाई उहाँले लिडरसिपमा ल्याउनु भएन, त्यसो भएर मान्छे निराश भएर जसै होस् अब पहिलाको पार्टी सूर्य चिन्हतिर लाग्छ भनेर फर्किए, त्यो छुट्टै कुरा हो। तर पनि केही न केही भोट त काटिन्छ नि। त्यसरी त मान्छेले ठुलो मान्छे जहिले पनि सानो चित्त गर्दैन क्या। जस्तो लेखनाथले भन्नुभएको छ, फलेको वृक्षको हाँगो निहुरिन्छ निरन्तर, उपकारी गुणी व्यक्ति निहुरि नझुकेको कहाँ छ र उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर भनेपछि त हाम्रोमा के भयो भने त्यो ठाडो शिर भएर गएपछि त मान्छे त रिसाउँछ नि। त्यसो भएर भोलि तपाईँले भने जस्तो अहिले पनि ओलीजीले जुन सुधारका काम गर्न सक्नु भएको छैन नि, आम कार्यकर्ताले भेट्न पाएको छैनन्, उहाँलाई भेट्न उहाँका पिएहरूले फोनै उठाउँदैनन्, मान्छे रिसाउँदैन त। यस्तो इन्ट्याक्ट पिए चाहियो कि जसले टाइम मिलाउनु पऱ्यो नि, उसले ओली पनि इन्ट्याक्ट भएर बस्नु पऱ्यो, तपाईँले गएर सुझाव दिन पाउनु पऱ्यो नि त। तपाईँ प्रधानमन्त्रीले अरू साना दललाई समेट्ने छुट्टै कुरा हो, तर आम बुद्धिजीवीहरूसँग भेट्ने हुनुपर्छ नि त, त्यो भेट दिनु पऱ्यो नि, उसँग त सुझाव हुन्छ नि।
खोपीमा बसेर त भएन।
खोपीमा बसेर त भएन, त्यसो भए त राणा शासनै जस्तो प्रधानमन्त्री त भएर भएन नि त। त्यसो भएर यो ल्याक भएको हुनाले अहिले एमाले चाहिँ सङ्गठन त छ, मान्छे बाहिर गएका छैनन्, तर आम पब्लिक चाहिँ रिसाएको छन्।
अब अर्को कुरा चाहिँ प्रचण्डले पनि त विपक्षका शक्तिहरूलाई मोर्चा बन्द गर्न पनि सकेका छैनन्।
होइन, सँगसँगै त्यो विपक्षीको नेता हुन पनि सकेका छैनन्। मुद्दाहरू यति धेरै छन् जसलाई उनीहरूले सशक्त रूपमा उठाउन सकेका छैनन्। भलै राष्ट्रिय सभामा अध्यादेश अड्काउन त त्यो एउटा अङ्कगणितले काम गर्यो, जसपाले पनि त्यसमा साथ दियो, जसपा नेपालले पनि, र त्यो सफल भयो। तर त्योभन्दा बढी काम त विपक्षमा रहेर प्रचण्डले पनि त गर्न सकेका छैनन् नि।
होइन, त्यो त उहाँले किन गर्न सक्नु भएको छैन भने मेरो भनाइ त के भने अब अहिले चाहिँ सकेसम्म प्रचण्ड ओली माधव मिल्नु होइन, नमिले त माधव र प्रचण्ड मिले भइगयो नि, एउटा पार्टी बनाउनु अनि एउटा मोर्चा बनाएर चाहिँ ओलीसँग बार्गेनिङ गर्नु, कम्युनिस्ट पार्टी गर्नु, त्यो काम त अहिले देशव्यापी रूपमा सबैतिर घुमिरहेका छन्। अब म चाहिँ देशकै लागि म बाँकी जीवन चाहिँ देशकै लागि गर्छु भनेका छन्। अलिकति राम्रो काम पनि गरे यो लास्ट कालमा।
तर नि जस्तो नि विप्लवले भनिरहेछन् हामीले निर्णय गऱ्यौँ, माओवादीले आलटाल गर्दा हामी एक हुन सकेनौँ भनिरहेछन्, एकीकृत समाजवादीले त्यही बाटो त्यो कति जेल पर्खेर बस्ने भनेर अब हामी आफ्नो खुट्टामा नउभिकन एकता गर्दैनौँ भनेर बाटो लिएको अवस्था छ।
भने त्यो त यस्तो छ कि त्यो भनाइ मात्रै हो।
अह
एकीकृत समाजवादीको स्कुलिङ चाहिँ एउटा स्कुलिङ पनि हुँदो रहेछ क्या कुलचन्द्र सर, किनभने स्कुलिङ माओवादीसँग स्कुलिङ नमिलेर एमालेसँगै मिल्न खोज्छन् एकीकृत समाजवादी धेरै कार्यकर्ताहरू क्या, पहिला त एउटै स्कुल हो होइन, त्यसो हुँदो रहेछ।
अह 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 हो हो
जस्तो अहिले त्यहाँ चाहिँ माओवादीका जुन कार्यकर्ता एमालेमा बसेका छन् नि, तिनीहरू उकुस मुकुस भएर बाहिर जाउँ भने बसिहालियो, प्रचण्डसँगै फुटेर गए भए हुन्थ्यो, अब अहिले फेरि जाउँ भने लाज मर्नुभयो भनेर एमालेभित्र उकुस मुकुस भइरहेका छन् नि।
अह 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 अह
सबै बादल त छैनन् होइन, त्यहाँभित्र त उनीहरू जनयुद्धलाई चाहिँ तपाईँको चाहिँ विरोध गर्दाखेरि त उनीहरूको मन दुख्छ नि, पोल्छ नि होइन।
छैन, अह दुख्छ, पोल्छ। अँ अँ
त्यसो भएर त्यस्तो खालको अवस्था पनि त्यहाँ सिर्जना भएको छ। त्यसो भएको हुनाले स्कुलिङ त एउटै हो, तर फेरि हामी सबै पहिला जस्तो ओलीजीले जुन राम्रो काम गर्नुभएको थियो, जुन पहिला मोर्चा बनाएर चाहिँ 74को चुनाव लडियो, त्यसरी पार्टी एकीकरण भयो नि त।
अँ
पार्टी एकीकरण पनि छिटो गर्नुभएको छ उहाँहरूले क्या, एकीकरण नगरेर बरु मोर्चा बनाएको भए पार्टी फुट्दैन थियो होइन।
अँ अँ अँ
अनि अब यी सब कुराहरू छन् नि त।
अँ
त्यसले गर्दाखेरि अहिले जति पनि हिजोका गल्तीलाई सच्याएर फेरि मान्छेहरूको दिमाग त फुट्छ नि त। अब माधव नेपाल कहाँ अब कुल्ला गर्छु भन्ने मान्छे जानुभयो, भेट हुन्छ, अहिले जहिले पनि पार्लियामेन्टमा भेट हुन्छ उहाँहरूको, ठिकै छ।
ओहो ओहो
त्यो बिस्तारै त्यो मिल्ने जान्छ नि त। पहिला पनि त गिरिजाबाबुको र शेरबहादुरको पनि त लडाइँ भएको हो नि त होइन, भेटै नगर्ने काहीँ नगर्ने होइन, पार्टी नै फुटाएर हिँड्या हुन्।
हो त, पार्टी नै फुटाएर हिँड्ने हुन्, शेरबहादुर पार्टी नै फुटाएर हिँड्ने हुन् बिचमा। अँ
रामचन्द्र पौडेल उता शेरबहादुरतिर गयो भए सभापति उही हुन्थ्यो, अहिले शेरबहादुर भनिरहेका छन् नि, यता र उता गर्दा पछि आएर शेरबहादुरकै चाकडी गरेर राष्ट्रपति हुनु पऱ्यो होइन, त्यो अवस्था हो नि त।
अँ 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 अँ
त्यसैले गर्दाखेरि त्यो सबै काङ्ग्रेस भन्नुहोस् कम्युनिस्ट भन्नुहोस् सबै मध्यमवर्गीय जमात आयो क्या पोलिटिक्समा।
अँ
यसले पिपुल्स भन्दा पनि इगो भयो क्या तपाईँलाई, पिपुल्सले साथ दिइहाले नेता त भइहाले, तर अब के गर्ने, यसलाई सुधार गर्नुपर्छ भन्ने खालको भावना भएन, जस्तो इगो भयो।
अँ इगो। अँ
जस्तो दुईवटा नेता तिनवटा नेतामा मैले 17 सालभन्दा अगाडिका नेताहरूमा इगो भए पनि पार्टीभित्रै बसेर सङ्घर्ष गर्ने शैली देखियो।
अँ
जस्तो मनमोहनजी होइन, पार्टी फुट्दाखेरि त फुट्नु भएन है, बामले फुटे नि फुट्नु भएन नि।
अँ अँ
त्यस्तै कम्युनिस्ट पार्टीभित्र पनि त्यही भयो। पहिला पुष्पलालजीहरूले पनि कहिले पार्टी फुटाउनु भएन, केशरजङ अथवा पुष्पलालजीलाई कारवाही गर्दा पनि फुटाउनु भएन। त्यस्तै काङ्ग्रेस पार्टीभित्र पनि त्यत्रो ठुलो झगडा भयो गिरिजा र चाहिँ कृष्णप्रसादको होइन, 48 पछि त मारामार भयो नि त। कृष्णप्रसादलाई हराउन 15 मिनटको वक्तव्य दिए गिरिजाले, त्यो त इतिहास छ नि।
अँ अँ
तर पनि कृष्णप्रसाद भट्टराईले पार्टी फुटाएन नि त, तीभित्र अपमान सहेर पनि बसे नि, त्यो शैली रहेछ त्यो।
अँ अँ अँ
अब 17 साल पछाडिको जुन अहिले आएको विद्यार्थी आन्दोलनबाट आएका यी नेताहरू हुन्, यिनीमा चाहिँ के भयो भने इगोटिस्ट दिमाग भन्ने सामन्तवादको विरोध, आफ्नो दिमागै सामन्तवादी छ। नभए त तपाईँ डेमोक्रेट हुनुहुन्छ भने सल्लाहले गर्ने कुरा न हो।
ओ
तपाईँ यो पार्टीभित्र त एउटा कमिटी छ, त्यो कमिटीमा सल्लाह गरेर यहाँ आज कसलाई नियुक्ति गरौँ, फलाना ठाउँमा कसलाई नियुक्ति गरौँ भने भयो नि प्रधानमन्त्रीले, यो उसले यो यसलाई गरौँ यसलाई गरौँ यो राम्रो छ भन्ला नि त होइन।
अँ अँ
मेरै मान्छे मात्रै सबै राख्छु भन्ने, आखिर त्यो संवैधानिक आयोगमा 52 सिटमा कोही माधवका मान्छे, कोही प्रचण्डका मान्छे, कोही ओलीका मान्छे गरेर पार्टी नै फुट्दैन थियो होइन।
अँ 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 अब यसको अर्को चाहिँ, अब चाहिँ थोरै सरकारको कुरा गरौँ, सत्ताको कुरा गरौँ, हामी कार्यक्रमको अन्त्यतिर भएको भएर।
हजुर ठिक छ ल।
यो सरकार झन्डै दुई तिहाईको र यसका हैसियतमाथि बारम्बार प्रश्न उठ्छन्, हिजो उपसभामुखको विषयमा होस् कि आज अध्यादेशका विषयमा, यसले चाहिँ यसको संविधान संशोधनका सपनामाथिका औचित्यहरूमाथि पनि प्रश्न उठाइरहेको अवस्था छ। सरकार किन कम्फर्टेबल हुन नसकेको यति ठुलो सङ्ख्या भएर पनि?
अब यस्तो छ, एउटा कुरा के छ भने पहिलो कुरो त काङ्ग्रेस र एमाले भित्र चाहिँ मन मिलेन क्या। मन त गरिहाले, विभिन्न बाध्यताले सरकार बनाइहाले, बनाएपछि आमूल सुधार गर्न खोजे पनि, जस्तै बिआरआईमा पनि नि, बिआरआईमा काङ्ग्रेसभित्र चाहिँ बिआरआईमा जानै हुन्न भन्ने अधिकांश मत थियो नि होइन। लास्टमा तपाईँको शेरबहादुर बाध्य भएर होइन, अब कसैले म नाम लिन्न, अब तिमीहरू चाहिँ यस्तै फोल्डमा जान्छौ त भनेर कतैबाट आइसकेपछि बाध्य भएर चाहिँ उनी शेरबहादुरले माने, त्यो छुट्टै कुरा हो।
अँ अँ अँ
तर ओलीले त बिआरआईमा सम्झौता जानुपर्छ भन्ने पक्षमा थिए नि त, होइन?
अँ हो पर्छ।
आखिर जानु पनि पर्थ्यो, किन हाम्रो लागि चाहिँ दुईवटा राष्ट्र हाम्रो बराबरी हुन् अनि अरू पावर कन्ट्री हो। हाम्रो त बराबरी, हामीले यो हाम्रो त भूराजनीति के हो भने भारत र चीन भनेको त हाम्रो दुइटै घनिष्ठ छिमेकी मान्नु पऱ्यो नि, दुइटै लगानी गरेका छन् हाम्रो विकासमा, सकिँदैन हामीले।
हो हो, छिमेकी चेन्ज गर्न सक्दैनौँ हामी।
त्यसैले लगानी पनि हेर्दाखेरि साँच्चै भन्नुहुन्छ भने अहिले सबभन्दा ठुलो हाम्रो लगानीकर्ता जापान रहेछ, दोस्रो त चीन रहेछ, होइन?
अँ अँ
भारत त चौथो पाँचौँ छैटौँ रहेछ, बुझ्नुभयो न?
अँ
त्यत्रो लगानी गरिरहेका राष्ट्रलाई चिडियाउँदा त भन्न सकिन्छ नि हामीले सी जिनपिङलाई के भन्न सकिन्छ भने, मैले भयो भन्थेँ क्या, रुवाइदिन्थेँ म सी जिनपिङलाई। कसरी? यो त भ्रिकुटीको देश, भ्रिकुटी हामीले दिएको होइन।
अँ
अरनिकोका तपाईँको चाहिँ छवटी श्रीमती मध्येमा एउटा हुनान प्रान्तकी रहेछन्, त त्यो अरनिको हुनान प्रान्तकी आमाबाट जन्मिएको ब्लडबाट माओसेतुङ आएको होइन भनेर तपाईँ भन्न सक्नुहुन्छ भन्यो भने सी जिनपिङले के भन्छ?
अँ अँ अँ
त्यस्तो घनिष्ठ सम्बन्ध हो नि नेपाली समाजको र चिनको त।
अँ
त्यसकारण तपाईँले सिगात्सेको रेल हाम्रो लुम्बिनीमा पुर्याउनै पर्छ, हामीसँग पैसा छैन, हामी त्यो होइन, तपाईँले अनुदानमा गर्नुपर्छ भन्यो भने नाइ भन्छ त उसले।
अँ
संसारमा उसलाई पनि प्रभाव जमाउनु छ नि त, भन्दैन नि त।
अँ अँ
हो, त्यो काम गर्न यिनीहरूले सक्नुपर्ने ठाउँमा अनि अब भारतको पछि लागेर त भारतले अहिलेसम्म के गर्छ, हाम्रो त्यही लिम्पियाधुरा त दिन्न भन्छ, बोल्दैन।
अँ
त्यो कुरा त बुझ्नु पऱ्यो नि।
अँ
म भए अहिले प्राइम मिनिस्टर म भए के गर्थेँ भने टिस्टा टु काँगडा उठाइदिने नि पुरा। के गर्छ भारतले?
अँ
अस्ति तपाईँले सुन्नुभयो एउटा महिलाले, गढवालको महिलाले नरेन्द्र मोदीले फुर्ती गरेर हुन्छ, हामी त पहिला नेपाली हो नि भन्यो नि त, आयो नि सामाजिक सञ्जालमा, होइन?
अँ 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 ओहो
तपाईँलाई थाहा छ त्यो वीर भक्ति थापाको शालिगमा जाँदाखेरि त्यहाँका मान्छे जम्मै हामी नेपाली भन्छन् उनीहरू, हामी नेपाली नै हौँ, भाषा सबै हो।
अँ अँ काङ्गडागाहरू अँ
तर के गर्ने, हामीलाई त्यति बेला चाहिँ अब अङ्ग्रेजीले गर्दाखेरि होइन, मान्छेले त मलाई के पनि भने हामी त अमरसिंह थापाप्रति एकदम भक्ति राख्छौँ, भक्तिभाव राख्छौँ नि, तर अमरसिंह थापाले लत्तो छोडे नभए नालापानीको युद्धमा हार्दैन थिए भन्ने मान्छे अहिले नाति पुस्ताका मान्छे त्यहाँ गढवालका मान्छेले भन्छन् क्या, बुझ्नु न।
अँ
तर यहाँ चाहिँ सेना पठाइदिएन राजेन्द्र लक्ष्मीको फुर्तीले गर्दाखेरि भीमसेन थापामाथि, भीमसेन थापाले खैर यो इतिहास छ।
खैर यो इतिहासलाई छोड्ने।
त्यसैले मेरो भनाइ चाहिँ के छ भने अब हाम्रो यस्तो यस्तो हो नि, त्यो यस्तो सभ्यता हो भने बुद्ध भगवान् छ, शिव छन् हाम्रो, त्यसपछि आएर चाहिँ सगरमाथा छ हाम्रो,
तर सरकार अहिले पनि त्यसलाई प्रयोग गर्न सक्दैन। सरकार चाहिँ बलियो भएर नि कमजोर छ।
कमजोर छ।
अँ
किन उसले भन्न सक्दैन नि त, भन्न पऱ्यो नि।
अँ
केपी ओलीजीले चाहिँ खालि यहाँको कर्मचारीले जे भन्छ त्यही मान्ने हो त, कर्मचारीलाई तह लाउन सक्नु पऱ्यो नि।
अँ
अहिले त यहाँ के भयो भने ब्युरोक्रेसी पोलिटिकल पार्टीमाथि हाबी भयो।
होइन, केपी शर्मा ओलीकै पनि एउटै उद्देश्य चाहिँ भारत भ्रमण मात्रै देखियो नि त। आजको प्रश्न के छ भने म यति महिनापछि भारत भ्रमण जानुहुन्छ, हिजो संसदमै प्रश्न उठ्यो, तपाईँ त जान्छु भन्नुहुन्थ्यो, जानु भएन नि भनेर, होइन?
ल अनि के हो हो हो
भनेको हाम्रो देशले नेता बनाउने, प्रधानमन्त्री बनाउने भन्दा भू राजनीतिक प्रभावबारे बढी बहस भयो नि।
हो, त्यही त प्रधानमन्त्रीको त्यो पनि बढी बहस हो।
अँ अँ
अर्को नेता र राजनीति मात्रै होइन कि हाम्रो मिडिया पनि त्यही भयो क्या।
अँ अँ
मिडियाले उत्पादन आन्दोलन गरे हुँदैन।
अँ
उदाहरणस्वरूप हाम्रो व्यापार घाटा छ, कृषिमा 15% बजेट राख सरकार, ऊर्जामा 15% राख, अनि यो ग्लासियर वाटर जुन हाम्रो हिमालबाट बहने नदीहरूको चाहिँ बोतलिङमा पानी वाटर गरेर खाडी राष्ट्र निकासी गर।
अँ अँ
तपाईँ यत्रो पानीलाई तपाईँले एउटा पानीको कर्पोरेसन खोलेर चाहिँ बोतलिङ गरेर राम्रो वाटर खाडी राष्ट्रमा निकासी गर्नुहोस् त, दोहामा 3 युरोमा आधा लिटर पानी पनि आउँदैन, निकासी गर्नुहोस् त। बगिराखेको पानी तपाईँ जानुपर्छ दुवै काम गरेर तपाईँलाई।
अँ
त्यस कारण यो भिजन चाहिँ चाहियो मान्छे हो क्या। त्यो एउटा कुरा के छ भने भिजन भएका मान्छेसँग सङ्गठन भएन, हेर्नुहोस्, सङ्गठन भएकासँग भिजन भएन।
होइन, बलियो सरकारले पनि त केही गर्न सकेन नि त।
पोलिटिक्समा गर्नुपर्ने हो नि। मैले त यही सुझाव दिएँ तपाईँ मार्फत केपीजीलाई, शेरबहादुरजीलाई, अहिले तपाईँ बलियो सरकार छ, बोतलिङ गर्नुहोस् त, खाडी राष्ट्रमा पानी पठाउनुहोस् त, होइन?
अँ अँ
त्यो बजेट संसारमा बजेट छर्नु आवश्यकै छैन।
अँ
वास्तवमा भन्नुहुन्छ भने मैले देखाए त नेपालको भूधरातलमा बाटो बनाउन आवश्यक छैन।
अँ
के गर्ने भन्दा विद्युत निकाल्ने, केबल कारबाट मान्छे हिँडाउने, रोपवेबाट सामान लाने।
अँ अँ
त्यसो गर्दा के हुन्छ भने हाम्रो प्रकृति जुन ध्वस्त भएको छ डोजर लगाएर, पहिरो पहाडी धरातलमा पहाडी पहिरो आएर सम्पूर्ण मान्छेको धरातल सिन्धुपाल्चोक बिग्रियो, बझाङ बिग्रियो, बाजुरा बिग्रियो, कहाँ लगेर मान्छे राख्नुहुन्छ भन्नुहोस् त।
अँ अँ
त्यसैले 100 वर्ष युरोपका अमेरिकाका मान्छे 100 वर्ष 150 वर्षको सोत्ता छन्, हाम्रो चाहिँ 5 वर्षको पनि भिजन छैन।
सरकार ढल्छ ढल्दैन भन्ने भए
सरकार ढल्छ ढल्दैन, यही मात्रै सीमित, ढले ढल्छ त सरकार।
अँ
त ओलीजी जस्तो नेताले के भन्नु पऱ्यो भने सरकार ढले ढल्छ त मेरो यो भिजन हो ल।
आज भन्दै हुन्थ्यो तोप हाने पनि झल्दैन 17 महिना चाहिँ भनेर।
त ठिक छ, त्यो नढलोस् त, हामीले शुभकामना दिउँ न, त्यो त के भएन। तर त काम त गर्नु पऱ्यो, सुधार गर्नु पऱ्यो नि त। जस्तो मैले केपी ओलीलाई भने अहिले पुष्पलालको सेन्चुरी छ, मार्चको मनाउँछन् होइन। पुष्पलाल जनशताब्दी समारोह समिति कम्युनिस्ट पार्टीको अध्यक्षको हैसियतले उनीहरूले गठन गरेर, प्रचण्डले गठन गरेर मनाउनु पर्ने होइन। हामी सडकका मान्छेले एउटा बनाएर त्यसको संयोजक म छु, हुन त सबै वामपन्थीहरू त्यसमा छन्, ओलीजीका मान्छे पनि छन्, प्रचण्डका पनि छन्, सबैमा हामी मनाइरहेका छौँ होइन। त्यो त उहाँले मनाउनु पर्ने हो नि त। त फोटो चाहिँ टाङ्ने संस्थापक भनेर काम चाहिँ नगर्ने भने त शैली राम्रो भएन नि।
काम चाहिँ नगर्ने,
हो, त्यसो भएर चाहिँ यस्ता कामहरू र जस्तो मनमोहनजीलाई मान्छेले किन मान्छन् भन्दा आफ्नै गाउँ आफै बनाउनु ल्याउनु भयो, प्रत्येक निर्वाचन क्षेत्रमा हस्पिटल पुर्याउनु भयो, तपाईँको चाहिँ हरेक गाउँमा कुला खनाइदिनु भयो उत्पादनको लागि, अनि वृद्ध भत्ता विधवा भत्ता दिनुभयो।
सामाजिक सुरक्षा भत्ता।
खोइ त के ल्याउनु त? ओलीजीले त 4 पटक प्रधानमन्त्री भइसक्यो, खै त ल्याएको के?
जबकि त्यो 9 महिने सरकारले नि
त्यसैले भोट दिइरहेको छ। त्यसैले प्रचण्डजीले पनि केही ल्याउनु भएन भनेको थिएँ मैले। यसपालि चाहिँ भ्रष्टाचारलाई कारवाही गर्छु, नयाँ कुरो ल्याएर जनतालाई राहत त प्रचण्डले पनि दिएको होइन। त्यही एउटा चाहिँ भुटानी शरणार्थी सुन तस्करी, यी दुईवटा विषयमा कारवाही गर्न उहाँले खोज्नु भएको थियो। त्यसो भएर मेरो भनाइ चाहिँ प्रचण्डजी होस्, ओलीजी होस्, शेरबहादुरजी होस्, अब हाम्रा फोर फादरलाई सम्झिनु पऱ्यो, बिपीलाई सम्झिनु पऱ्यो, गणेशमानलाई, पुष्पलाल, मनमोहन, मदन भण्डारी जसलाई सम्झे पनि सुधार गर्नु पऱ्यो नि। अहिले चाहिँ उत्पादन व्यापार घाटा यत्रो छ, व्यापक रूपमा चाहिँ युद्ध स्तरमा उत्पादन गर्नु पऱ्यो, त्यो उत्पादन विदेश निकासी गर्नु पऱ्यो। त यो काम नगर्ने खालि विदेशबाट मलाई खुसी लाग्यो किन डोनाल्ड ट्रम्पले अहिले सबै एड खारेज गरिदियो नि, ठिक गर्यो डोनाल्ड ट्रम्पले। म त डोनाल्ड ट्रम्प त ऊ त देशभक्त रहेछ नि, किन पैसा दिने अरूलाई?
आफ्नो करको पैसा।
तपाईँ आफै उत्पादन गर्नुहोस् न, होइन? अहिले मान्छे कति रोइलो रोइलिएर आएको छ नि यो युएसए खारेज हुँदाखेरि।
अर्को पनि भइसक्यो, अर्को 65 अर्बभन्दा बढीको डिओजी भनेर चाहिँ उसले मन्त्रालय।
हो, अब त्यसैले कुनै पनि देशको उसले भनिसक्यो नि आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने हो त नि। आफ्नो खुट्टा तपाईँ उत्पादन गर्नुहोस् न। साना साना राष्ट्र, त्यो भुटान हेर्नुहोस् त तरक्की गरेको छैन, यत्रो ठुलो एड आइरहेको छ, हामीले कहाँ पानी मुनि गयो क्या, बालुवाको पानीमा बालुवामा पानी हाले जस्तो भयो। त यो कुरातर्फ राष्ट्रिय सहमति गरेर सबै दलहरू, सबै बुद्धिजीवी, राजनीतिक दललाई मात्रै भन्दैन, नेपालमा त बुद्धिजीवी पनि खराब भएँ, मै पनि खराब भएँ, अरूलाई किन गाली गर्ने? यहाँको प्राध्यापक प्रोफेसर, यदि प्रोफेसरहरूले चाहिँ राम्रो सुझाव दिने हो, काम गर्छ सरकार गर, होइन भने हामी टोटल हडताल गर्छौँ भनेर प्रोफेसरहरू बाहिर आउनु त सडकमा, सरकार बाध्य भएर सुधार गर्नु पर्दैन। जापानमा हेर्नुहोस् त, अहिले जापानको मन्त्रीले एउटा प्रोफेसर टाइम लिन 2 दिन 3 दिन लाग्छ अरे। हामी कहाँ त प्रोफेसर त्यो एउटा मन्त्री एसएलसी पास नगरेको मन्त्रीमा चाकडी गर्न जान्छ, त विडम्बना छ नि त। बुद्धिजीवीहरू पनि चाकडीवादमा लागेर तपाईँ स्वार्थमा क्या, देशभक्ति अथवा देशको उत्पादन अगाडि बढाउँछु, पद प्रतिष्ठा के होइन भन्ने खालको भावनामा नलागिकन तपाईँ स्वार्थमा राजदूत महाप्रबन्धकदेखि लिएर राष्ट्रिय सभाको सदस्य, समानुपातिक सांसद भन्दै नेता घरमा चाकडी गर्न गइसकेपछि त्यो नेता त ठुलो मान्छे हुने भयो, त्यसले विकासको त उनी दिने भएन, खालि मान्छेलाई पद बाँड्दै अहिले पनि त्यही भइरहेको छ है।
सकिने भयो।
त्यस्तो छ। अघि मैले तपाईँलाई भने नि, भारतमा अलि छिटो विकास किन भयो? भारतमा चाहिँ पहिला इन्दिरा गान्धीले नक्सलबाडी आन्दोलन जुन थियो, नक्सलबाडी आन्दोलनलाई चाहिँ दमनले मात्रै होइन, फाइल गर्नलाई उनले सुधार कार्यक्रम ल्याइन्, ब्याङ्कहरू राष्ट्रियकरण गरिन्, ब्याङ्कहरू क्या, अनि समाजवाद प्रारूप ल्याइन्, प्रत्येक एक घर एक रोजगारको नारा ल्याइन्, अनि नक्सलबाडी आन्दोलन छोडेर मान्छेहरू आए होइन। त्यस्तै तपाईँले अहिले जुन अघि भन्नुभयो सिद्धियो भने सिद्धिया छैन, त्यहाँ के छ भने अहिले जुन अम्बानी अनि यो के भन्छ टाटा बिर्ला जस्ता चाहिँ मान्छेहरूमा इन्डियाको इकोनोमी जुन केन्द्रित भएर गइसकेपछि त्यो आन्दोलन बढेर गएको छ क्या, दमन त बढी भयो नि त।
केन्द्रित हुँदैछ।
त्यसले गर्दाखेरि मैले तपाईँको चाहिँ 2001मा होइन त कुनै कारणले म केरलामा गएको थिएँ, त्यस्तै लिङ्क भएर त्यहाँको गणपतिसँग मैले सलाम खाएको छु जङ्गलमा गएर, मैले अघि तपाईँलाई भने नि, भन्न खोजेँ त्यो किन बढ्यो त भन्दाखेरि त्यसलाई सुधार गर्न तिनीहरूलाई पनि उसमा ल्याउनु पऱ्यो नि। माओवादी आन्दोलन यसरी दमन गरे भएको भए त अझ बढ्थ्यो नि त। तर लास्टको फेजमा के भने सम्झौतामा आयो, गिरिजाबाबु पनि तपाईँ सम्झनुभयो, गिरिजा प्रसादले हिजो दमन गर्छु भने मान्छेले फेरि उनको दिमाग ल है अब यो चाहिँ भएन, डेमोक्रेसीमा ल्याउनु पऱ्यो, मूलधारमा ल्याउनु पऱ्यो भन्ने कुरा भयो।
सम्झौतामा आयो।
हामी सबै लाग्यौँ नि, लागेर उहाँहरू आउनुभयो, सम्झौता शान्ति सम्झौता भयो। त शान्ति सम्झौता भइसकेपछि प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, प्रचण्डजी आमूल सुधार कार्यक्रम ल्याउनु पर्दैन त, ल्याउनु भएन नि उहाँले, खालि रुकमाङ्गत कटुवालसँग झगडा गर्नुभयो होइन। त्यसरी हुँदैन, सुधारका कार्यक्रम नभइकन सिस्टम टिक्दैन। आर्थिक विकास हुनु पऱ्यो, मान्छेले रोजगार पाउनु पऱ्यो, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार यी चारवटा चिज ग्यारेन्टी हुनु पऱ्यो, अनि मात्रै त्यो सिस्टम टिक्छ। जस्तो अहिले युरोपमा डेमोक्रेसी किन टिकिरहेको छ भन्नु त, त्यहाँ त कम्युनिस्ट आन्दोलन बढाएको छैन, केही पनि छैन।
छैन छैन।
किन व्यवस्था छ?
पनि छैन। त्यहाँ त खालि के छन्, जर्मन कम्युनिस्ट पार्टीले के गर्छ भने पत्रिका बेच्छ, कोही कम्युनिस्ट पार्टीतिर लाग्दैन होइन। तपाईँलाई इन्ट्रेस्टिङ कुरा बताइदिन्छु। मार्क्सको ट्रायरमा गएँ म, ट्रायरमा गएपछि त्यहाँ 2 दिन बसेँ, मार्क्सको घर हेरेँ, अनि त्यसपछि त्यो सबैतिर हेरेँ। त्यो उता ट्रायरको ठुलो एउटा चाहिँ 6 रोपनीको जग्गामा पार्क छ, त्यो पार्कमा चिनको राष्ट्रपति सी जिनपिङले, मेरो किताब पनि निस्किँदैछ त्यसमा, मार्क्सको 145 फिट अग्लो शालिग बनाएर पठाएको रहेछ त्यहाँ राख्नलाई। त्यो एन्जेला मार्केलले अनावरण गरेको, वाङ यी आफै विदेशमा, अहिलेको वाङ यी त्यति बेला विदेश मन्त्री आएको त्यो मैले हेरेँ। अनि त्यहाँका बुद्धिजीवीहरूलाई सोधेको कम्युनिस्ट पार्टीको भोट कति आउँछ, त्यहाँ एन्जेला मार्केलको पार्टीको भोट चाहिँ 28,000 आयो भने कम्युनिस्ट पार्टीको भोट 328 आउँदो रहेछ। किन यस्तो भएको भनेर त्यहाँका मैले प्राध्यापकहरू, टिचरहरू, त्यहाँका लोकल जनतासँग सोधेको, सोभियत सङ्घमा जुन किसिमको शोषण भयो होइन, अगाडि क्या, अगाडि ब्रेजनेभको पालामा ठुला धनी कम्युनिस्ट पार्टीका क्याडर्सहरूलाई चाहिँ राम्रो पाउरोटी रे, अनि जनता, आम जनता गरिबहरूलाई चाहिँ अर्कै खालको पाउरोटी क्या, त्यहाँ विभेद भयो नि।
बर्लिनको पर्खालको अगाडिको कुरा, अगाडिको कुरा,
त्यो कुरो त्यहाँ देखेपछि कम्युनिस्ट पार्टी जुन मार्क्सले सोचेको जस्तो चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ भएपछि पश्चिम युरोपमा कम्युनिस्ट पार्टीप्रति वितृष्णा आयो भने त्यहाँका ऊहरूले। त्यस्तै हाम्रोमा पनि अहिले त्यस्तै हुँदैछ नि।
हुँदैछ।
अहिले कम्युनिस्ट पार्टीको लिडर चुवा चुवा किन चाहियो भन्नुहोस् त? एउटा अगाडि हिजो मनमोहनजीलाई एउटा सेक्युरिटी चाहिएको थिएन, एउटा मेजरले हुन्थ्यो। अब ओलीजीलाई 5वटा 6वटा गाडी किन चाहियो? प्रचण्डलाई, पूर्व प्रधानमन्त्रीलाई 2टा 3टा गाडी किन चाहियो? माधवलाई किन चाहियो? त सादा जीवन उच्च विचारमा आउने भने यहीँबाट भ्रष्टाचार नियन्त्रण गर्ने कुरा त त्यही गाडी चेन्ज गर्नु पऱ्यो, सुरक्षा दल थोरै राखे पनि भयो नि। त यो काम भएन भने त त्यो तपाईँको त्यस्तै ती भनौँ न, अहिले चाहिँ हिजो हामीलाई पहिला चाहिँ हामी पञ्चायतमा चाहिँ सेता मण्डलले भन्थ्यौँ नि, अहिले जनताले हामीलाई राता मण्डलले भन्यो भने के गर्नुहुन्छ?
रातो चाहिँ कम्युनिस्ट भएको भएर।
राता कम्युनिस्ट भएको भनेर राता मण्डलले, किन हामी त ठुला मान्छेमा कार छ, टाई छ, गाडी छ होइन, अरूले महँगी बढाएको छ, खान पाएको छैनन्। यो सिस्टम आयो भने तपाईँलाई चाहिँ मार्क्स मार्क्स भनेर कोही बस्छ? जर्मनमा उही जन्मिया ठाउँमा त बसेन, अन्त कहाँ बस्छ?
अन्त कहाँ बस्थ्यो? हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
ल एकदम पुलचन्द्रजीको पत्रकारिता एकदम माथि पुगोस्, मेरो हार्दिक शुभकामना।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।